ルンビニではお寺が有名です। मन्दिर चाहिँ पपुलर छ त्यहाँ भनेर भन्ने हो है। यही सँगसँगै आउने क्वेसन चाहिँ 私も一回ネパール旅行しに行きたいです। म पनि एकचोटि नेपाल 旅行गर्न आउन चाहन्छु। あなたの方からおすすめのところがありますか? तपाईँको तर्फबाट रेकमेन्ड गर्ने ठाउँ छ भनेर सोधिदिन सक्छ। はい、ネパールのルンビニへ行ってみてください。ネパールのルンビニというところを散歩してください。旅行してください。そこでは神様ゴータム・ブッダが生まれたですところなので、お寺ばっかりあります。観光地も多いです。そしていろいろな国の人々も散歩しにअथवा 旅行しに行きます अथवा 来ます भन्दा हुन्छ हामीले है। अथवा थोरै भन्दा नि भन्न सक्नुहुन्छ भने चाहिँ ला भनिदिने, कहाँ जाने र किन जाने एउटैमा जोडिदिएर भनिदिनु भयो भने सजिलो है। हजुर।
क्वेसन फेरि भनिदिनु लेख्नुभयो।
はい、私も一回ネパールへ旅行しに行きたいです。म पनि एकचोटि नेपाल घुम्न जान चाहन्छु। あなたの方から、あなたの方からतपाईँको तर्फबाट おすすめのところがありますか? अथवा यही क्वेसनलाई 旅行するためにあなたの方からおすすめのところがありますか मात्रै पनि भन्न सक्छ। यो おすすめ भनेको याद गर्नु, रेकमेन्ड भनेको है, फरवर्ड गर्ने, रेकमेन्ड गर्ने। おすすめのところがありますか भने はい、あります。ネパールのポカラへ行ってみてください。अब पोखरा भन्नु, लुम्बिनी भन्नु, काठमाडौँ भन्नु, जहाँ भन्नु 全然大丈夫। तर किन भनेर चाहिँ भनिदिनुपर्छ है फेरि। はい、ネパールのポカラへ行ってみてください。नेपालको पोखरा गएर हेर्नुहोस्। なぜなら किनभने भनेको है, なぜなら। अथवा なぜなら भन्न आउँदैन, झुकिनुहुन्छ भने अर्कै भन्दा नि हुन्छ। ポカラでは大きい湖があって、大きい湖、ठुलो ताल, फेवा ताल। अब यही 湖लाई भनेर その湖の名前は何ですか भनिदिन पनि सक्छ फेरि। त्यो 湖को नाम चाहिँ के हो भनिदियो भने फेवा ताल です, फेवा ताल です भनेर भन्न सक्नु पर्यो है। 大きい湖があって、美しい自然、自然が美しくて綺麗な街があります。自然が美しい、प्रकृति चाहिँ एकदम सुन्दर, सुन्दर प्रकृति है। て綺麗な街です。観光地、観光者भन्ने एउटा कसले हो 観光者भन्दै हुनुहुन्थ्यो बिहान, बोल्न पाइएन। 観光者भनेको टुरिस्ट, 観光地 भनेको टुरिस्ट एरिया है। 観光地がいろいろな観光地もあります。विभिन्न 観光地 भनेको घुम्न लायकको ठाउँ है, もあります。からポカラは大丈夫だと思います。भएकोले पोखरा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई। ポカラは旅行しに大丈夫だと思います。पोखरा चाहिँ घुम्नको लागि ठिक हुन्छ जस्तो लाग्छ भनेर भन्नु। ठिक छ, 大丈夫? त्यो चाहिँ おすすめ गर्ने ठाउँ है। जस्तो यो तपाईँले चाहिँ あなたは今住んでいるところはどんなところですか भनेर भन्नुहुन्छ नि। はい、私は今住んでいるところは山が多くて川が多くて自然が美しくて भनेर भन्नुहुन्छ नि, त्यसैलाई यहीँ ल्याएर थप्दै पनि हुन्छ। एउटा दुईटा चाहिँ त्यही ठाउँको विशेषताहरू भनेर यसैमा ल्याएर थप्दै पनि 全然大丈夫। यो おすすめको ठाउँ है। त्यसरी चाहिँ मिलाएर एन्सर दिनु। おすすめ भन्यो भने चाहिँ रेकमेन्ड गर्ने ठाउँ भनेको है, भन्न चाहिँ सक्नुपर्छ क्वेसन बुझेर। के छ है?
ट्राई गरिरहनु न, जोइन गर्न मिल्छ। जोइन हुन्न त मेरो हो भन्नुभएको छ, मैले पठाइन र ए वानमा एकछिन है। 55番に行きます。大丈夫ですね、これ。यो ठिक छ नि है। 将来もそのところに行きたいですか？ भविष्यमा पनि त्यो ठाउँ जान चाहनुहुन्छ भन्यो भने はい、行きたい、ぜひ行きたいですよ、もちろん स्योर जान चाहन्छु भनेर भन्ने है। त्यसरी पनि सोधिन सक्ला। 55番। अब ヤンさんはいつ受けようと思ってますか？ यो सोध्नुभन्दा अगाडि 最近は日本語の勉強を続けてますか？ आजभोलि चाहिँ जापानिज भाषाको अध्ययन कन्टिन्यू गर्दै हुनुहुन्छ? はい、続けております。ヤンさんレベルの勉強を続けております。どうやってヤンさんレベルの勉強を続けてますか？ अथवाしてますか？ कसरी जापानिज भाषा यानसान पढ्दै हुनुहुन्छ अथवा 今ヤンさんを勉強してる方法を教えてください。今ヤンさんを勉強してる方法を教えてください。अहिले यानसान लेभल पढिरहेको मेथड भनिदिनु भने, 方法 भनेको मेथड। अथवा どうやってヤンさんレベルを勉強してますか？ कसरी यानसान लेभल पढिरहनु भएको छ? 学校へ通ってますか भनेको स्कुल आउने जाने गर्नुहुन्छ। 通ってます भनेको स्कुल आउने जाने गर्नु। 学校へ通ってますか？ अब यसले जसरी भन्दा, はい、私は学校に行って日本語のヤンさんレベルを勉強しています。それとも、うちでもインターネットを使って YouTube で勉強しています。 स्कुल आउने जाने गर्छु, साथै घरमा इन्टरनेट प्रयोग गरेर युट्युबबाट पढ्छु। यो चाहिँ 勉強した方法, 勉強してる方法। तपाईँले पढिरहेको मेथड। माइक अफ गर्नु ल, कसको माइक अन छ? मिना सुयाल छ। माइक अफ गरेर सुन्नु है, केही नबुझेको छ भने सोध्नु, नत्र माइक अफ गरेर सुन्नु। はい。どうやって勉強してますか？学校へ通ってますか？ स्कुल आउने जाने गर्नुहुन्छ? फेरि कसको माइक अफ भयो, अफ गरिदिनु ल। 学校へ通ってますか？ स्कुल आउने जाने गर्नुहुन्छ? それともうちで勉強してますか？ साथै घरमा पढ्नुहुन्छ, के गर्नुहुन्छ भनेर सोध्यो भने, はい、学校も通ってます。 स्कुल पनि आउने जाने गर्छु। うちでもインターネットを使って YouTube で勉強してます。 घरमा पनि इन्टरनेट प्रयोग गरेर युट्युबमा पढ्छु। अब अलिकति डिपमा जान सक्छ। YouTube でどんな番組を見てますか भनिदिन्छ फेरि। युट्युबमा चाहिँ कुन प्रोग्राम, 番組 भनेको च्यानल, प्रोग्राम, कुन च्यानल हेर्नुहुन्छ भनिदिन्छ। はい、日本語マモリ, 日本語の森 भन्ने पनि च्यानल छ। अब के के हेर्नुहुन्छ तपाईँले, के पढ्नुहुन्छ युट्युबमा, के हेर्नुहुन्छ त्यो भनिदिनु होला। एउटा जे भनिदिने हुन्छ, उसले खोज्दैन। क्वेसन बुझ्यो, एन्सर पायो भन्ने हुन्छ उसलाई है। 日本語の森番組を見ています。日本語の森 भन्ने प्रोग्राम चाहिँ हेर्छु युट्युबमा। 番組 भनेको चाहिँ च्यानल भनेर सोधेको, प्रोग्राम भनेको है, त्यही भनेर सोधेको। यसमा नअड्किनु होला, एउटा ड्याङ्ग भनिदिनु है। はい、お願いします。त्यस पछाडि आउने क्वेसन भनेको यो। じゃあ、ヤンさんは勉強してるね。ヤンさんの試験はいつ受けようと思ってますか？ अथवा ヤンさんの試験はいつ受けますか？ यानसानको इक्जाम चाहिँ कहिले दिनुहुन्छ भनिदिन्छ। अब यो यानसानको इक्जाम चाहिँ जेएफटी जस्तो हुँदैन। जेएफटी A2 भन्नुपर्छ है, मैले सिकाइरहेको फेरि भने नयाँ नयाँ जोइन भइरहनु भएको छ। जेएफटी A2, JFT N1 भन्न चाहिँ मिल्दैन, N1 हुँदैन जेएफटीमा है। जेएफटी भनेकै A2, A1 भन्ने लेभल हुन्छ। हामीले पास गर्ने भनेको जेएफटी A2 no 試験の合格してます भनेर भन्नु पर्यो। र यानसान हुने भनेको जेएफटी को हुँदैन, अब जेएलपिटी को हुन्छ। मान्यता दिने जेएलपिटीलाई हो, अरूको दिएर काम छैन न्यास्यानको है। त्यसको इक्जाम हुने भनेको वर्षमा दुईचोटि, एउटा चाहिँ 6月 7月तिर, एउटा 12月तिर हुन्छ है। एउटाको फर्म चाहिँ सकिसक्यो अस्ति भरेर।
हैन? अब 12月को दिने भने चाहिँ अब いつ受けますか भनेर सोध्यो भने 6月に受けます भन्नुभयो भने चाहिँ फर्म भरिसकेको हुनु पर्यो, छैन भनेपछि はい、12月、今年の12月の受ける予定がありますअथवा 受けるつもりです。यो वर्षको 12 महिनामा दिने विचार छ अथवा 日本に行ってから受けるつもりです。जापान गइसकेपछि दिने विचार छ भनेर भन्नु, दिँदैन चाहिँ नभन्नु। अनि क्वेसन चाहिँ नझुक्किनु होला। जस्तो ヤンさんの試験を受けたことがありますか भनेर सोध्यो भने いいえ、ないです、まだです。今年の12月に受けるつもりです。यो वर्षको 12 महिना डिसेम्बरमा दिने विचार छ भनेर भन्ने हो। क्लियरली भन्ने है, क्लियर, स्पष्ट उसले बुझ्ने गरी। यो पनि सोधेको छ, याद गर्नु। 大丈夫ですね。はい、56番、56。今まで研修に入ってますか？研修भनेको चाहिँ ट्रेनिङ भन्छ नि, ट्रेनिङ सेसन, कुनै ट्रेनिङहरूमा भाग लिनु भएको छ, कसैले क्वेसन पनि सोध्नुहुन्छ। 日本に行ってから研修期間がありますか भनेर सोध्नुहुन्छ। जापान गइसकेपछि ट्रेनिङको समयहरू छ, 期間 भनेको 期間 र 時間 एउटै, अवधि भने 期間 भनेको अवधि, 時間 भनेको समय। 研修期間がありますか? ट्रेनिङको अवधि छ जापान गइसकेपछि, ぜひありますよ。 2 महिना 3 महिना त ट्रेनिङ सेसन नै हुन्छ तपाईँहरूको, ट्रेनिङ पिरियड, ट्रायल पिरियड हुन्छ क्या है। そうですね。अब कसैले ट्रेनिङ लिनु भएको छ भने छ भन्नु, छैन भने चाहिँ いいえ、研修に入ったことがないです。 ट्रेनिङमा चाहिँ भाग लिएको छैन, ないですけれども अथवा ないです、でも、けれども भन्नु でも भन्नु एउटै है। でも तर पनि 日本に行くために特定技能のビザ、特定技能の試験のために勉強したことがあります。अब 研修 भन्दा बित्तिकै केसको 研修 त, केसको ट्रेनिङ त? 介護हरूलाई चाहिँ 介護の研修に入ったことがありますか भनेर सोध्ला। नर्सिङ केयर गिभरको ट्रेनिङ चाहिँ लिनु भएको छ, छिर्नु भएको छ? 外宿 हो भने 外宿の研修に入ったことがありますか? ट्रेनिङ क्लासमा जोइन हुनु भएको छ? 農業 हो भने 農業の研修 भनेर सोध्दैला है। यो आफ्नो रिलेटेड फिल्डमा सोध्छ, याद गर्नु है। 宿泊 हो भने 宿泊業の研修 भनेर सोध्ला है। होटल एकोमोडेसनको 研修मा भाग लिनु भएको छ, धेरै कुराहरू हुन्छ 研修मा है। छैन, いいえ、ないです。でも特定技能のビザのために勉強したことがあります。 पढेको त छौँ नि त हामीले है, स्पेसल स्किल भिजाको लागि चाहिँ पढेको चाहिँ छु भनेर भन्नु है। そういうこと、研修 भन्दा बित्तिकै नअल्मल्लाउनु, यो चाहिँ ट्रेनिङ भनेको है, याद गर्नु। 大丈夫ですか？ कोही बोल्नु न त, 大丈夫かな？
はい、大丈夫です、先生。
57番ですね。
はい、大丈夫です、先生。
हिन्दू 教、仏教、बुद्धिस्ट 教लाई 仏教 पनि भन्छ है। ムスリム教はどんな教ですか？ हिन्दू 教ではどんなことをしますか？ जसरी पनि सोध्न सक्छ। हिन्दू धर्म कस्तो कुराहरू गर्नुहुन्छ, कस्तो धर्म हो, कस्तो खालको धर्म हो? ヒンドゥー教についてちょっと教えてください。 हिन्दू धर्मको बारेमा अलिकति भनिदिनु त। अब म हिन्दू भएकोले मलाई हिन्दू थाहा होला है, अलिअलि थोरै भनिदिँदा हुन्छ। はい、ヒンドゥー教の大きな祭りはダシャイとティハーという祭りです。 हिन्दू धर्मको ठुलो पर्व भनेको चाहिँ दसैँ र तिहार भनिने पर्व हो है। ヒンドゥー教の神様はशिव, पार्वती, गणेशなどです。 हिन्दू धर्मको भगवानहरू चाहिँ शिव, पार्वती आदि इत्यादि हुन् ने। अब अरू त के भन्नु नि, これでいいよね。はい、それだけです。ね、यति भनिदिँदा हुन्छ है। हिन्दू धर्म कस्तो धर्म हो भने हिन्दू धर्म भनेको चाहिँ हिन्दू धर्मको ठुलो फेस्टिभल भनेको दसैँ तिहार हो। हिन्दू धर्मको भगवानहरू भनेको शिव, पार्वती, गणेश などです。以上です。 यति भनेर 以上 भन्दा हुन्छ तपाईँको लेभलको है। धेरै क्वासीको जानु पनि हुँदैन, N4मा कति नै पढेको हुन्छ र, होइन? はい, अब 仏教, बुद्धिस्ट 教 भन्यो भने अब भगवान चाहिँ कामिसामा गौतम बुद्ध हुनुहुन्छ, अरू के के गर्नुहुन्छ हैन? जस्तो お祈りはお寺に行ってします हैन, प्रार्थना चाहिँ मन्दिरमा गएर गर्छौँ। ね、毎日はお祈りはしなくても大丈夫ですけれども、प्रत्येक दिन चाहिँ お祈り प्रार्थना चाहिँ नगरे पनि हुन्छ, तर お祭りの時はお祈りするためにお寺に行きます。 फेस्टिभलको बेलामा प्रार्थना गर्न चाहिँ मन्दिरमा जान्छौँ। यो हिन्दू, बुद्धिस्ट, क्रिस्चियन सबैले भन्दा हुन्छ है। 大丈夫ね?
はい、大丈夫です。
はい、オッケー。こういうふうに答えてください。じゃあ、58番。車の免許を持ってますか？अब 免許 भनेको कसै कसैलाई थाहा हुँदैन, धेरैलाई थाहा हुन्छ फेरि यो। 免許 भनेको लाइसेन्स है। अब 車को सोधेको छ, バイクのあります भन्नुहुन्छ। バイクのはまだ聞いてないね。 बाइकको भनेर सोधेकै छैन। बाइक भनेको जापानमा अब यहाँ जस्तो 150, 200 सिसी भन्ने चाहिँ हुँदैन है उहाँ। कि त सिधै 原付 भन्छ। 原付 भनेको 50 सिसीको हुन्छ। अब के भन्दैन त्यसलाई, स्कुटी टाइपको के, मोपेड टाइपको है, 原付 भन्छ 50 सिसीको। ओकिनावातिर चाहिँ ट्रेन हुँदैन, प्रायः चढ्ने भनेको 原付 हो। त्यो 50 सिसीको हुन्छ, त्यो चाहिँ बाइकको लाइसेन्सले काम गर्यो। अब अरू पाइने भनेको सिधै स्पोर्ट बाइक हो है, 1500, 1600, 2000, 3000 सिसीको बाइकहरू हुन्छ, गाडीभन्दा महँगो पर्छ, सोकिनहरूले किन्ने हो त्यो है। अब बाँकी चाहिँ अब 車の免許を持ってますか भन्यो भने いいえないです, छैन भने いいえないです, छैन। छ भने चाहिँ はい、持ってます, छ भन्नु पर्यो। 大型ですか中型ですか भन्दाखेरि 大型 भनेको चाहिँ ठुलो, 大きいको 大型, ठुलो गाडीहरू, बस, टिप्परहरू चलाउनेलाई 大型 भन्ने भयो। 中型 भनेको चाहिँ कारहरू हुन्छ नि, सानसानो गाडीहरू, कारहरू, सानो भ्यानहरू, माइक्रोहरू चलाउनेलाई चाहिँ 中型 भन्ने भयो। 大型ですか中型ですか भन्नेलाई है। अब त्यो ट्रकै छ भने चाहिँ 大型 भन्दिनँ, नत्र 中型の免許があります भनेर भन्दिनँ है। त्यति भन्यो भने सक्यो। कसैको छैन, तर कुनै कुनै कामहरूमा जस्तो एग्रिकल्चरहरूमा, स्युकोहाकुहरूमा प्रायः जसो गाडीको लाइसेन्स भएकोले भन्ने पनि हुन्छन् र ग्राउन्ड ह्यान्डलिङमा गाडीको लाइसेन्स भएको खोज्छ है। किन खोज्छ भने एग्रिकल्चर भनेको めっちゃ田舎になるかもしれない। एकदमै गाउँमा पनि पर्न सक्छ, एकदमै गाउँ, किन एग्रिकल्चर भनेको एकदमै गाउँमा पनि हुनसक्छ। र स्युकोहाकु भनेको चाहिँ होटेल एकोमोडेसन हो, टुरिस्टहरू आउने, खाने, रमाउने, कुद्ने, जाने भन्ने त्यो एकदम गाउँ गाउँतिर होइन, आनन्द सुनसान ठाउँमा हुने होटेलहरू हुन्छ कुनै। अब त्यहाँ चाहिँ कहिलेकाहीँ ओक्याकुसामालाई ल्याउन जानु पर्यो, ल ल जा त भनेर भन्ने बेलामा त 免許 चाहियो नि त, होइन? हो, त्यस्तोको लागि पनि 免許 खोजिरहेको हुन्छ। र 買い物 गर्न जानु पर्यो, तपाईँहरूलाई किन्न जानु पर्यो। जापानिजहरू सधैँ पिछा लाएर हिँड्न नसक्ला, उनीहरूको इसोगासी पर्यो भने ल लाइसेन्स भयो भने त उनीहरूलाई सजिलो भयो नि है, ल गाडी लगेर जा त किनेर आइज भनेर पठाउन सक्छ। त्यही भएर 免許 चाहिँ 必要 हुन्छ, कुनै कुनैमा नेसेसरी हुन्छ। र तपाईँहरू जापान जाँदै हुनुहुन्छ, जानै लाग्नु भएको हो भने गाडीको लाइसेन्ससम्म चाहिँ बनाएर जानु नेपालमा, तपाईँलाई धेरै सजिलो हुन्छ। उता गएर ありがとうございます先生 भन्नु होला है, बनाएर चाहिँ जानुहोस्, राम्रो हुन्छ, त्यो धेरै सजिलो हुन्छ। अपर्च्युनिटी पनि आउन सक्ला नसक्ला, आफूलाई सजिलो हुन्छ है। बनाउँदा चाहिँ एकदमै राम्रो। र साइकल चलाउन जो जसलाई आउँदैन, ダメ, साइकल चलाउन सिक्नै पर्छ है। को कोलाई आउँदैन यहाँ साइकल चलाउन? नआउनेले मात्रै मलाई भन्नु त।
मलाई नि आउँदैन सेन्सेई।
साइकल चलाउन सिक्नु पर्यो है। साइकल चलाउन चाहिँ सिक्नै पर्छ ल, ぜひ भोलिबाटै सिक्न थाल्नु है। आज त रात पनि, नत्र आजै भन्थेँ म, भोलिबाट साइकल चलाउन सिक्नु एकदमै इम्पोर्टेन्ट हुन्छ के। अब कस्तो हुन्छ भने तपाईँको 1 किलोमिटर वरि पेरिफेरीमा तपाईँको होस्टेल भेटियो, रुम भेटियो कामभन्दा भने चाहिँ 1 किलोमिटर हिँड्न पनि त तपाईँलाई 10-15 मिनट लाग्यो नि त। थाकिएर गएको बेलामा त 20 मिनट, आधी घन्टा लाग्यो नि। साइकल भयो भने त सरर गयो नि त, 5 मिनटमा पुग्यो नि त। 時間 म्यानेज भयो। 買い物 गर्न जानु पर्यो, किनमेल गर्न, सुपर मार्केटै 5 किलोमिटर पर छ तपाईँको, कति हिँड्दै जानुहुन्छ त? कि त अर्कालाई कुर्नु पर्यो होइन, कि आफै चलाउन सक्नु पर्यो। साइकल चलाउन चाहिँ सिक्नुहोस्, अनिवार्य।
गाडीको लाइसेन्ससम्म भयो भने अति राम्रो है। मैले भन्न खोजेको चाहिँ त्यो साइकल चाहिँ सिक्नै पर्छ। そうですね。 अब गाडीको लाइसेन्स छैन भने いつ取る予定がありますか भनेर सोधिदिन्छ। जहाँ जहाँ आवश्यक हुन्छ त्यहाँ चाहिँ सोधिदिन्छ। एकैछिन ल। है, いつ取る予定がありますか, कहिले लिने योजना छ भन्यो भने 日本へ行くまでに取るつもりがあります अथवा 取る予定があります। जापान जाँदासम्म चाहिँ लिने योजना छ। फर्मसम्म भरिसके, जापान जाँदासम्म चाहिँ मैले लिन्छु भन्न खोजेको है। यो सोध्यो भने चाहिँ त्यो भन्नु, किन 必要छ भने चाहिँ हामीले जाँदासम्म चाहिँ निकाल्नु चाहिँ यहाँले भनेर राखिदिने हो। चलाउन चाहिँ आउँछ, 免許 चाहिँ छैन, जाँदासम्म लिनुहुन्छ भनेर राख्ने हो फकाएर, होइन? त्यस्तो बेलामा चाहिँ सोध्यो भने はい、日本へ行くまでに取る予定があります। जापान जाँदासम्म लिने योजना छ भनेर भनिदिनु है। 大丈夫だね। यसरी सोध्न सक्छ। 59番, 59। 自転車を乗ることができますか? यी सोध्छ। अब यहाँ चाहिँ いいえ भन्नुभयो भने तपाईँलाई अलिकति घाटा लाग्न चाहिँ सक्छ। हुन त तपाईँहरूको नजाँदासम्म होस्टेलहरू 決まる भएको चाहिँ हुँदैन, फिक्स भएको चाहिँ हुँदैन होस्टेलहरू, होस्टेल रुमहरू, होइन? जाने बेला नै फिक्स हुने हो। कति टाढा पर्छ भन्ने अहिले नै थाहा हुँदैन। कतिपयले सोध्नुहुन्छ कि 寮から会社はどのぐらい遠いですか भनेर इन्टरभ्यूमै सोधिदिनुहुन्छ। まだ決まってない、そんなことは。 अझै त्यो कुराहरू फिक्स भयो कि हुँदैन। त्यो तपाईँहरूको रुम फिक्स गरेर 6 महिनाको त्यतिकै भाडा तिर्दिन्छ जापानले? रोक्यो भने त भाडा तिर्नु पर्यो नि त, होइन? そんなことはもう聞かないでくださいね。 नसोध्नु त्यस्तो कुराहरू है। 寮から会社はどのぐらい遠いですかまだわからない भनिन्छ भने सिधै त्यही भनिन्छ, まだ決まってないからわからない है। अझै फिक्स छैन, त्यही भएर थाहा छैन। だからね、自転車を乗れますか? साइकल चढ्न सक्नुहुन्छ? はい、乗ることができます। 大丈夫です भनेर भन्नु। जसलाई आउँदैन उहाँले नि はい、大丈夫です、できます भनेर भन्नु। 本当ですか भनेर सोध्छ। 本当ですか भनेर, साँच्चै हो भनेको はい、本当です भन्नु पर्यो। はい、本当です、できます、大丈夫です। हो, साँच्चै हो, सक्छु, ठिक छ। 後で動画を送ってもらうからね、嘘をつかないでください。後で動画を送ってもらう。あなたの先生の方から動画を送ってもらうから、嘘をつかないでください。 पछि तपाईँको सरहरूबाट भिडियो खिचेर भिडियो चाहिँ पठाउन लाउँछ हामी, झुट नबोल्नु है भनेको। 後で動画 भनेको भिडियो, をあなたの先生から送ってもらう। तपाईँको सरहरूबाट पठाइ पाउने भएकोले 嘘をつかないでください。嘘 भनेको झुट। いえ、嘘じゃないです、本当です、乗ることができます भन्नु पर्यो यति बेलामा। もう一度お願いします नभन्नु यस्तो बेलामा। いいえ、乗ることができます、大丈夫です、嘘じゃないです。झुट होइन, चढ्न सक्छु म, 大丈夫ですね भनेर भन्नु है। はい、オッケー。そういうこと。 60番。日本に来たら、まず初めて最初やりたいことがありますか? अब यो धेरै धेरै तरिकाले सोध्न सक्छ। 日本に来てから仕事の以外やりたいことがありますか पनि भन्न सक्छ एउटा कुरा। 仕事の以外 भनेको काम बाहेक, やりたいことがありますか गर्न चाहेको कुरा छ। 行きたいところがありますか जान चाहेको ठाउँ छ। 食べたいものがありますか खान चाहेको कुरा छ। 食べてみたい食べ物がありますか खाइ हेर्न चाहेको खानेकुराहरू, जसरी पनि सोध्न सक्छ है, यो जे पनि सोध्न सक्छ। क्वेसन चाहिँ बुझ्नु। 日本に来てから最初、最初 भनेको फर्स्टमा, 初めに सुरुमा, まず सुरुमै, एउटै कुरा हो। 日本に来てからまず何をしたいですか? सुरुमा के गर्न चाहनुहुन्छ? 何をしたいですか भन्यो भने, अब यतिकै सोध्यो भने चाहिँ まず日本に行ってから日本のルールと会社のルールと仕事のことをちゃんと覚えたいです。 यति भन्दा नि हुन्छ। यसरी सोध्यो भने चाहिँ सुरुमा के गर्न चाहनुहुन्छ भन्यो भने जापानको रुल, कम्पनीको रुल र कामको कुराहरू सम्झिन चाहन्छु, यही भन्यो नि त भयो नि, हैन? はい、それでも大丈夫。 अथवा 日本に来てから仕事の以外何をやりたいですか？まず何をやりたいですか？まず初めて最初ね、早めに、早めにचाहिँ नभन्ला है। やりたいことがありますか？ गर्न चाहेको कुरा छ भन्यो भने चाहिँ はい、富士山に行ってみたいです。ね。なぜなら私は山が好きで、富士山は日本の一番高い山ですから富士山に行ってみたいです。मलाई चाहिँ, किनभने मलाई चाहिँ पहाड मनपर्छ र फुजिसान चाहिँ जापानको अग्लो माउन्टेन भएकोले फुजिसान हेर्न जान चाहन्छु। ネパールでは海がないですから海へ旅行しに行ってみたいです。नेपालमा चाहिँ समुद्र नभएकोले जापान गएर समुद्र हेर्न चाहन्छु। 大丈夫。東京の千葉県、東京の千葉にあるディズニーランドへ行ってみたいです。टोकियोको चिबामा भएको डिज्नील्यान्ड हेर्न चाहन्छु। ね、なんでもいいよ。जे भन्दा नि हुन्छ है। अथवा कोही तोमोदाची हुनुहुन्छ, ओसाका भन्दै नि कसले, 私の友達は大阪にいるから大阪に一度行ってみたい。旅行したい。मेरो साथी चाहिँ ओसाकामा भएकोले एकचोटि ओसाका जान चाहन्छु। 休みを取ってね、会社ले 困る नहुने गरी, कम्पनीले 困る चाहिँ हुनु भएन। फेरि तपाईँ जाने, जाँदा बित्तिकै ओसाका जान्छु म, बच्चा बच्ची यस्तो गर्नु भएन है। 休みを取って一度オサカへ行きたい。 बिदा लिएर एकचोटि म ओसाका जान चाहन्छु। なんでもいい。जे भन्दा नि हुन्छ, गफै लगाइदिने हो है। है, सक्नुहुन्छ यो सोध्यो भने। 仕事の以外 भनेर सोध्यो भने चाहिँ 仕事のこと नझिक्नु, कामको कुरा नझिक्नु ने। अथवा 日本に行ってから一番初めに何をやりたいですか भन्यो भने चाहिँ はい、まずは日本のルールअथवा日本の法律、法律 भनेको कानुन अथवा 日本のルール、日本国のルールと会社のルールと仕事のことちゃんと覚えたい。しっかり覚えたいです。しっかりभनेको しっかり भनेको しっかり है। के भन्छ しっかり भनेको?
राम्ररी होइन सेन्से? राम्ररी। सेन्से, सुमिमासेन सेन्से। 59番の質問、自転車を乗ることが、त्यसपछिको यो
के できますか भनेको।
できますか。はいはい。わかりました。
わかりました。
はい、先生。
ओके। じゃあね、यो पनि भयो नि, होइन? 60番。大丈夫ね。覚えてください。61番。होस्, सिम्पल तर लगभग झुकिने। 手のサイズ भनिदिन्छ के? 手袋のサイズ教えてください भनिदिन्छ। अब पन्जाको साइज भन् भन्छ। ला, अब कसरी भन्ने पन्जाको साइज? अब जापानमा चाहिँ हातमा लगाउने पन्जा र कपडाहरूको साइज स्मल, S, अब S भन्न चाहिँ नपाइएला, जापानिज जस्तै बोल्नु पर्यो। S, L, L भनेको L, L भन्ने त हुँदैन नि जापानिज, L भन्नु पर्यो। M, M, medium size, L भनेको लार्ज, XL भनेको एक्स्ट्रा लार्ज, XL है। यो तेबुकुरो र फुकुको साइज एउटै हुन्छ, 覚えてください है। はい、あなたの手袋のサイズ教えてください。तपाईँको पन्जाको साइज भन्नु भन्यो भने मिडियम भन्नु। कपडाको मिडियम छ भने पन्जाको पनि मिडियम नै हुन्छ। कपडाको लार्ज छ भने पन्जाको पनि लार्ज नै लाग्छ लगभग है, ほとんど है। अब कसैको हात सानो हुन्छ, ज्यान ठुलो भयो भने त्यो भन्न चाहिँ सकिँदैन, एउटै भन्दै हुन्छ। अब कपडा स्मल लाग्छ भने पन्जा पनि ほとんど स्मलै लाग्छ। स्मल भने नि हुन्छ, S भने नि हुन्छ। अब 手袋のサイズ भन्न नसक्ने हो भने 手のサイズ教えてください。手のサイズ भनेको नि तेबुकुरोको साइज भनेर सोधेको है, त्यहीसँग आतारो गर्नलाई सोधेको, त्यहीसँग मिलाउनलाई सोधेको क्वेसन हो। M です भनिदिनु, स्मल छ भने S です भनिदिनु। はい、服のサイズ、62番、62 मा 服のサイズ教えてください、कपडाको साइज भन्नु त भन्यो भने यो पनि small, medium, large, extra large है। मिडियम साइज, मिडियम साइज भने नि हुन्छ, मिडियम साइज です। एन्सर चाहिँ फुल दिने, M मात्रै नभन्नु। M サイズです, medium size हो। L サイズです, लार्ज साइज हो।
जसरी भन्नुहुन्छ, तपाईँको जति छ त्यति भन्नु। कुनै कुनै सिभीमा लेख्नु परेको हुन्छ, सिभीमा भएकै भन्नु। मैले इन्टरभ्यू भन्दा अगाडि लगभग पठाइदिएको हुन्छु है। सिभीमा भएको कोतोहरू भन्नुपर्छ है। किन भन्नुपर्छ भने सिभी तपाईँले नै बनाएको हो भन्ने सोध्छ कि, तपाईँलाई आउँदैन, हामीले बनाइदिनुपर्छ होइन। त्यही भएर सिभीमा भएकै कोतोहरू भन्नुपर्छ। ल ओके, कुचो नो साइज सबैभन्दा झुकिने भनेको यसमा प्रायः जसो ल गाक्कोमा सिकाइन्छ यो कुरा। यहाँनिर खुल्यो भने म भनिदिन्छु है तपाईँलाई। देखिरहेछ है?
はい、先生。
はい、先生。
सु साइज चार्ट भनेर आउँछ। यहाँ हेर्नु ल, 32, 33 भन्नुहुन्छ कि होइन? यो सिकिया नानी कोरे। ल हेर्नु है, अब प्रायः जसो जुत्ताको साइज भन्नु त भन्नुहुन्छ है। अब यो युएस युकेको हेर्नु परेन।
फोन लगाएको यस्तो बन्द एकदम 8 बजे लगाएको न।
अनि त्यसपछि यो IN भन्ने हेर्नु, यति हेरे हुन्छ है हाम्रोमा। अनि CM भन्ने छ, यो सेन्टिमिटर हो।
कति 8 बजे बाद फोन लगाएको?
37 को जुत्ता लाग्छ भने कति लाग्ने भयो? 22.9 सेन्टिमिटर, यसलाई 23 सेन्टिमिटर भने नि हुन्छ। कसैको 37 देखि 38 छ भने 23.3 छ, यसलाई 24 भनेर बनाइदिनु। थोरै ठुलो भए फरक पर्दैन। 24 センチです भनेर।
फोन लगाइस।
कसैको